धर्मको कुरा राजनीतिमा ल्याएर त्यसलाई भोट बैंक बनाएर त्यो तहको पाप रवि लामिछानेबाट यो जुनीमा हुँदैन, हुँदैन, हुँदैन। देउतै बोकेर भेट माग्ने भने शिव कसको, पार्वती कसको छुट्याउनु पर्यो, गणेश कसको, ब्रह्मा कसको, महेश्वर कसको, विष्णु कसको, यस्तो गर्न पाइन्छ? मेरो देवता बोकेर तपाईँलाई भोट माग्न दिन्छु म? अथवा अर्काको आस्थामाथि भोटको व्यापार गर्न दिनुहुन्छ? धर्मको राजनीतिले मुलुकमा ठुलो विखण्डन ल्याउँछ। यो बिख नरोपौँ साथी, यो नरोपौँ। तपाईँलाई चुनाव जित्नुपर्छ भने भन्नुहोस्, हामी बरु माला लगाइदिन्छौँ, कसलाई चुनाव जिताउनु पर्यो हो? एउटा चुनाव जित्न मान्छेलाई लडाउने काम जसले गर्छ नि त्यो पापी हो, पापीलाई एक भोट नदिनुहोस्। हस्, मेरो कुरा धन्यवाद। मेरो व्यक्तिगत जीवन कुरा गर्नुहुन्छ भने म वैदिक सनातन धर्मावलम्बी, हिन्दू धर्मावलम्बी हो। तर मेरो टोलमा, मेरो क्षेत्रमा, मेरो देशमा कुनै पनि धर्म मान्ने मानिसहरूको उनीहरूको स्वतन्त्रताप्रति हनन हुनु हुँदैन भन्ने, उनीहरूको अधिकारको संरक्षण गर्नुपर्छ भन्ने मान्छे पनि म। कुनै पनि अल्पसंख्यक मान्छेको देउता बेचेर भोट माग्ने चाहिँ काम रवि लामिछानेले गर्दैन। मेरो आस्था, मेरो विश्वास, मेरो भगवान, मेरो मन्दिर जस्तै अरू कसैको आस्था र विश्वास अरू भगवान हुन सक्छ, त्यो व्यक्तिको कुरा हो। म कसैको आस्थामा चोट पुर्याउने काम गर्न सक्दिनँ। म वैदिक सनातन संस्कृति सभ्यतालाई संरक्षण गरिन्छ भनेर बाचापत्रमा लेखेको पार्टीको सभापति हुँ।
इन्द्रबहादुर बसेल, देवचुली 4 नवलपरासी। मेरो ढाड दुख्ने र घुँडा दुख्ने समस्या थियो। मलाई उठ्न बस्न पनि गाह्रो हुन्छ। साथी मार्फत थाहा पाएर आएर चेकअप गराएर औषधि 6 महिना खाएँ, अहिले एकदम ठिक छ।
मेरो व्यक्तिगत जीवन कुरा गर्नुहुन्छ भने म वैदिक सनातन धर्मावलम्बी, हिन्दू धर्मावलम्बी हुँ। तर मेरो टोलमा, मेरो क्षेत्रमा, मेरो देशमा कुनै पनि धर्म मान्ने मानिसहरूको उनीहरूको स्वतन्त्रताप्रति हनन हुनु हुँदैन भन्ने, उनीहरूको अधिकारको संरक्षण गर्नुपर्छ भन्ने मान्छे पनि म। कुनै पनि अल्पसंख्यक मान्छेको धर्मको कुरा राजनीतिमा ल्याएर त्यसलाई भोट बैंक बनाएर त्यो तहको पाप रवि लामिछानेबाट यो जुनीमा हुँदैन, हुँदैन, हुँदैन। देउतै बोकेर भेट माग्ने भने शिव कसको, पार्वती कसको छुट्याउनु पर्यो, गणेश कसको, ब्रह्मा कसको, महेश्वर कसको, विष्णु कसको, यस्तो गर्न पाइन्छ? मेरो देउता बोकेर तपाईँलाई भोट माग्न दिन्छु म? अथवा अर्काको आस्थामाथि भोटको व्यापार गर्न दिनुहुन्छ? धर्मको राजनीतिले मुलुकमा ठुलो विखण्डन ल्याउँछ। यो बिख नरोपौँ साथी, यो नरोपौँ। तपाईँलाई चुनाव जित्नुपर्छ भने भन्नुहोस्, हामी बरु माला लगाइदिन्छौँ, कसलाई चुनाव जिताउनु पर्यो हो? एउटा चुनाव जित्न मान्छेलाई लडाउने काम जसले गर्छ नि त्यो पापी हो, पापीलाई एक भोट नदिनुहोस्। हस्, मेरो कुरा धन्यवाद। रहेको हुन्छ। सधैँ म नागरिकका जिज्ञासाहरूलाई शान्त गर्दै उहाँहरूका कुराहरूलाई भन्दै हिँडिरहेको मान्छे हो। मेरो लागि नौलो होइन। म भोट माग्दा मात्र नागरिकलाई भेट्ने त्यस्तो नेता बन्न पनि चाहन्न, म त्यस्तो मानिस होइन भन्ने कुरा यहाँहरूले देखि पनि रहनु भएको छ। संयोगले यो भोट माग्ने बेला आएको छ। भोटसँगै चितवनले न्याय पनि दिन्छ भन्नेमा म विश्वस्त छु। यसपटक भोट मात्र होइन, न्यायको लागि पनि एउटा छुट्याउनु पर्ने समय। त्यसैले साथीहरू, म तपाईँहरूलाई यति कुरा बताउँछु, यहाँ कतिपय भूमिहीनहरूको समस्याको बारेमा पनि कुराकानी आएको छ, कसैले आशंका पनि व्यक्त गर्नुभएको छ। मैले तपाईँहरूलाई प्रश्न भनेको छु, झुटा आश्वासन, झुटा बाचा त्यो मेरो रगतमा नभएको कुरा हो, मेरो हृदयमा नभएको कुरा हो। यो समस्यालाई समाधान गर्नुको निमित्त कानुनी ढङ्गले कानुनमा चाहिँ कुनै समस्या परेको रहेछ, व्यवहारिक रूपमा एउटा छ तर कानुनले अडचन गरेको छ र वास्तविक भूमिहीन मान्छेको अधिकार खोसिएको रहेछ भने त्यो अधिकार प्राप्त भएर नै छोड्छौँ हामी, त्यसमा कुनै चिन्ता गर्नु पर्दैन। यहाँ कसैले कुनै पार्टीले अब तिमीहरूलाई आयो भने उठाउँछ, डोजर लाउँछ भनेर भन्छ। डोजर त तपाईँहरूको सपनामाथि उनीहरूले 35-34 वर्ष लगाए, अब के लाउने डोजर? कसले लाउने डोजर? योभन्दा ठुलो डोजर के? छोरा नाति रुँदै रुँदै देश छोडेर झोला बोकेर हिँडेका छन्, पसिना बगाएका छन्, योभन्दा ठुलो डोजर छ? छैन। योभन्दा ठुलो डोजर त 34 वर्ष लगाए, सिङ्गो देशलाई डोजर लगाए। डोजरको कुरो होइन, कुरो कानुनको, न्यायको, अधिकारको। कानुन, न्याय, अधिकार, त्यसका लागि लड्ने तपाईँले होइन, नेताले लड्ने हो। तपाईँले भोट दिने हो, लड्ने हामीले हो। सामर्थ्य पुर्याउँछ। हिजो पनि लडेकै हो, 21 सिट हुँदाखेरि पनि लडेकै हो, एक्लै पनि लड्छु भनेर हिँडेकै हो, हिजो पनि लडेकै हो, अब पनि लड्ने हो। त्यसले गर्दा तिमीहरूलाई यसो गर्छ, यसले यसो गर्छ, यिनीहरू पपुलिस्ट हुन्, भत्काउँछ, लडाउँछ, दिँदैन, यस्ता बेकार र वाहियातका कुराहरू सुन्न केही पनि जरुरी छैन। तपाईँलाई दुईटा कान दिएको छ, सुन्नुहोस्, अर्को कानतिर उडाइदिए हुन्छ, केही फरक पर्दैन। म यो चोकमा सधैँ भेट्नुपर्ने मान्छे हुँ। म यति चाहिँ भन्छु, गैर कानुनी काम गर भन्नुभयो भने मैले सक्दिनँ, मलाई माफ पाऊ। गैर कानुनी काम गर, तैँले गर्नै पर्छ भन्यो भने त्यो त सक्दिनँ, त्यो मबाट हुन सक्दैन। तर कानुन बनेको छैन, अधिकार चाहिँ दिनुपर्ने मान्छे हो, तर कानुन नै खराब छ भने त्यो कानुन फेर्ने कुरामा म बाचा गर्न सक्छु। यसका लागि कसैले घरभित्र छिरेर तपाईँलाई भड्काउने, तर्साउने, धम्काउने कुरा गर्यो भने मैले भनेको छु, सबभन्दा पहिला भ्रष्टाचारीको महल ढल्छ, कुनै गरिबको बस्ती होइन, त्यो हुन सक्दैन हरेक जनताले। तर त्यहाँभित्र गरिबका नाममा कसैले गलत काम गरेको छ, गरिब होइन तर गरिब बनेको छ, नक्कली काम गरेको छ भने नक्कलीलाई त सक्कली म त भोट नआए पनि भन्दिनँ, हारे पनि हार्छु भन्दैन मैले। व्यवहारिक हेरिन्छ, कानुन हेरिन्छ र कहिलेकाहीँ कानुनी अड्चन आउँछ, त्यसलाई सम्हाल्नु पर्ने हुन्छ, सघार्नु पर्ने। त्यस कारणले कसैले पनि आफ्नो अधिकारको लागि भोट बैंक बन्न जरुरी छैन, कसैले पनि, हामीलाई पनि, कसैलाई पनि। त्यसैले मैले यो कुरा स्पष्ट यहाँहरूलाई राखेँ। अन्य कुराहरूमा म तपाईँहरूसँग भेट्ने रहनेछु। अब यहाँ धर्मको नाममा नि खुब राजनीति भएको छ अरे, चोक चोकमा बसेर मान्छेहरू भनिरहेको छ यिनीहरू यो धर्मको कुरा, यो तपाईँहरू के स्पष्ट हुनुहोला भने देउता बेचेर भोट माग्ने चाहिँ काम रवि लामिछानेले गर्दैन। मेरो आस्था, मेरो विश्वास, मेरो भगवान, मेरो मन्दिर जस्तै अरू कसैको आस्था र विश्वास अरू भगवान हुन सक्छ, त्यो व्यक्तिको कुरा हो। म कसैको आस्थामा चोट पुर्याउने काम गर्न सक्दिनँ। म वैदिक सनातन संस्कृति सभ्यतालाई संरक्षण गरिन्छ भनेर बाचापत्रमा लेखेको पार्टीको सभापति हुँ। मेरो व्यक्तिगत जीवन कुरा गर्नुहुन्छ भने म वैदिक सनातन धर्मावलम्बी, हिन्दू धर्मावलम्बी हुँ। तर मेरो टोलमा, मेरो क्षेत्रमा, मेरो देशमा कुनै पनि धर्म मान्ने मानिसहरूको उनीहरूको स्वतन्त्रताप्रति हनन हुनु हुँदैन भन्ने, उनीहरूको अधिकारको संरक्षण गर्नुपर्छ भन्ने मान्छे पनि म। कुनै पनि अल्पसङ्ख्यक मान्छेको धर्मको कुरा राजनीतिमा ल्याएर त्यसलाई भोट बैंक बनाएर त्यो तहको पाप रवि लामिछानेबाट यो जुनीमा हुँदैन, हुँदैन, हुँदैन। देउतै बोकेर भेट माग्ने भने शिव कसको, पार्वती कसको छुट्याउनु पर्यो, गणेश कसको, ब्रह्मा कसको, महेश्वर कसको, विष्णु कसको, यस्तो गर्न पाइन्छ? मेरो देउता बोकेर तपाईँलाई भोट माग्न दिन्छु म? अथवा अर्काको आस्थामाथि भोटको व्यापार गर्न दिनुहुन्छ? धर्मको राजनीतिले मुलुकमा ठुलो विखण्डन ल्याउँछ। यो बिख नरोपौँ साथी, यो नरोपौँ। तपाईँलाई चुनाव जित्नुपर्छ भने भन्नुहोस्, हामी बरु माला लगाइदिन्छौँ, कसलाई चुनाव जिताउनु पर्यो हो? एउटा चुनाव जित्न मान्छेलाई लडाउने काम जसले गर्छ नि त्यो पापी हो, पापीलाई एक भोट नदिनुहोस्। हस्, मेरो कुरा धन्यवाद। धेरै धन्यवाद दिन चाहन्छु। मलाई थाहा छ दुःख मलाई परे पनि आँखा तपाईँको भिजेका छन्, मैले महसुस गरेको छु। मलाई भेट्न आउने साथीहरूले भन्नुभएको थियो आज फलानु ठाउँमा यति आमा बुवाहरू।
खुसी लाग्छ के रवि दाई आउँदाखेरि त धेरै खुसी लाग्छ सर हामीलाई, एकदम खुसी छु के।
एकदम खुसी हुनुहुन्छ? के भन्नुहुन्छ यहाँले?
यो जस्तो खुसी त हामीलाई त कहिले पनि मिलेको थिएन होला क्या सायद। हेर्नु
कतिचोटि भेट भयो यहाँको रवि लामिछाने सर?
धेरैचोटि नै भेट भइसक्यो हामी। हजुर एकदम खुसी छु म।
एकदम खुसी हुनुहुन्छ?
जुन तहको षड्यन्त्र भएको थियो तपाईँहरूसँग मलाई कहिल्यै भेट नगराउने सम्मको प्रपञ्च रचेका थिए, तर मैले कहिले हार खाइनँ, किनकि मेरो शिरमा तपाईँहरूको आशीर्वाद थियो, भोट मात्र थिएन। भोट त सबैले पाउँछन्, आशीर्वाद सबैले पाउँदैनन्। म त्यो भाग्यमानी मान्छे हो। र म अलिकति धर्मकर्ममा विश्वास गर्ने मान्छे भएको हुनाले, मलाई भगवान्प्रति अथाह विश्वास भएको हुनाले पनि होला, मलाई पाप र धर्मको हिसाब यही जुनीमा हुन्छ भन्ने राम्रोसँग थाहा छ। मलाई यो पनि थाहा छ, मलाई यो पनि विश्वास छ, थाहा छ भन्दा पनि विश्वास छ। मलाई यो पनि विश्वास छ कि
यहाँ भिडभाड नगरिदिनु होला अलिकति। रवि लामिछाने तथा समानुपातिक उम्मेदवार।
धेरै धन्यवाद दिन चाहन्छु। मलाई थाहा छ दुःख मलाई परे पनि आँखा तपाईँको भिजेका छन्, मैले महसुस गरेको छु। मलाई भेट्न आउने साथीहरूले भन्नुभएको थियो आज फलानु ठाउँमा यति आमा बुवाहरू।
स्वतन्त्र भएर सहयोग गर्दैछु।
हजुर, हस्, हुन्छ, हस् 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 हस्।
अब अरू कुरो पछि नै गरौँ। यही हो, यही हो।
पनि विनम्र अनुरोध गर्दछु। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, जुन उत्साह छ त्यो हाम्रो यो सानो हो, अझ हाम्रो 200 बिघामा योभन्दा बृहत जनसमुदायहरू बसिराख्नु भएको छ। हजुरहरू सबै त्यहाँ पनि उपस्थिति हुनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। त्यसै गरी मेरा भनाइहरू यहीँ अन्त्य गर्दै आदरणीय सभापतिज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु।